सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष प्रकृतिका विषय समेट्ने हाम्रो च्यानलमा आज फेरि फरक विषयलाई उठान गर्ने उद्देश्यले जोरदार रूपमा उपस्थित भएका छौँ। मित्रहरू, वास्तवमा धन मानिसको एक महत्त्वपूर्ण अभिन्न अङ्ग हो, जसले गरिब किसानदेखि लिएर ठुला ठुला धनाढ्यहरूको मनमा बास गरिरहेको हुन्छ। तपाईहरूलाई अवगत भएकै कुरा हो। यसरी हेर्दा किन ठुला ठुला व्यक्तिहरू जो धनीको घरमा मात्र धनले बास गर्दछ त? हुन पनि धनीको घरमा मात्र धनले आफ्नो स्वामित्व जमाएको हुन्छ, त्यो सबैलाई थाहा छ। यसै विषयलाई लिएर आजको श्रृङ्खला प्रस्तुत गरिनेछ। धनाढ्य कसरी बन्न सकिन्छ त? के हुन् रहस्यहरू? आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीसँगै रहनुहोला। वास्तविकतालाई निहाल्ने हो भने सबै व्यक्ति धनी हुन चाहन्छन्। कुनै पनि व्यक्ति आफ्नो भाग्यको बलमा वा आफ्नो कर्मको बलमा धनी हुन्छ, तर कहिलेकाहीँ यी दुवै सिद्धान्तहरू व्यर्थ साबित हुन्छन्। हामी तपाईलाई धनी बन्नका त्यस्तै गोप्य रहस्यहरू बताउनेछौँ, जसको प्रयोग गरेर तपाईँ पनि धनी बन्न सक्नुहुनेछ। ज्योतिषी र अन्य साधनहरूको ज्ञान पाएर हामी तपाईहरूका लागि धनी हुने सल्लाह बताउनेछौँ, जुन प्रयोग गरेर तपाईँ चमत्कारी ढङ्गले धनी हुने बाटोमा लाग्नुहुनेछ। मित्रहरू, आउनुहोस्, पहिलो रहस्य के छ हेरौँ। आफूले आफूलाई विश्वास गर्नुहोस् कि आफू धनी होम भनेर, म गरिब हो भनेर नसोच्नुहोस्। सोचाइलाई नकारात्मक नबनाउनुहोस् मित्रहरू। वास्तवमै धनी हुन चाहनुहुन्छ भने तपाईले आफ्नो सोच बदल्नुपर्छ। एक धनी व्यक्तिले के सोच्छ त्यो सोच्नुहोस्। तपाईले आफ्नो रहनसहन, जीवनशैली र शैक्षणिक परिवर्तन गर्नुपर्ने हुन्छ अनि तपाईलाई धनी मान्नु पर्दछ आफूले आफूलाई। संसारमा विश्वका ठुलो शक्ति छ। यदि तपाईले आफ्नो सोच परिवर्तन गर्नुभयो भने भविष्य परिवर्तन गर्नुहुनेछ। यदि कुनै मान्छे जो आफूले आफूलाई गरिब ठान्छ, उसको जिन्दगी सधैँ गरिबीमा व्यक्त हुनेछ, ऊ सधैँ गरिब रहिरहनेछ। याद रहोस्। आउनुहोस्, दोस्रो रहस्य के छ हेरौँ। धन्यवाद दिने बानी बसाल्नुहोस् मित्रहरू। यो मानव जगतका प्राय सबैजना सोध्नलाई भगवान कहाँ जान्छन्, तर कतिजना धन्यवाद पनि दिन जान्छन्। त्यसै गर्नुहोस्, सधैँ माग्ने काम नगर्नुहोस्, धन्यवाद दिने बानी बसाउनुहोस्। भगवान, प्रकृति वा तपाईले जीवनमा अहिलेसम्म प्राप्त गर्नुभएको जो कसैलाई हार्दिक धन्यवाद दिनुहोस्। जो मार्फत तपाईले जे प्राप्त गर्नुभएको छ त्यसका लागि धन्यवाद दिने बानी बसाउनुहोस्। धन्यवादको शक्ति बुझ्नुहोस् कि धन्यवाद कति शक्तिशाली छ। हरेक क्षण धन्यवाद दिन तयार रहनुहोस्, किनकि तपाईँ आफूले आफूलाई धेरै अगाडि पाउनुहुनेछ, अगाडि महसुस गर्ने हुनेछ। तेस्रो रहस्य के छ आउनुहोस्। वास्तु अनुसारको नियम अपनाउनुहोस्। घरको वास्तु अनुसार रहनुहोस्, रिसबाट टाढा रहनुहोस्, कुनै पनि प्रकारको लतबाट टाढा रहनुहोस्। एक हँसिलो परिवार हेर्दै बाहिरको एक तस्बिर कोठाको भित्तामा लगाउनुहोस्। तपाईका परिवारमा कतिजना सदस्य हुनुहुन्छ, सबैजनाको तस्बिर हास्यास्पद ढङ्गले हँसाउने तरिकाले भित्तामा टाँस्नुहोस्। पूजा कोठा अथवा पूजा स्थान जसको हातमा पैसाको वर्षा हुन्छ, त्यसमा माता देवी महालक्ष्मीको तस्बिर लगाउनुहोस्। तपाईले खाना खाँदा जहिले पनि पूर्व या उत्तर दिशा फर्केर खाने गर्नुहोस्। जब दियो बाल्नुहुन्छ, दियोलाई उत्तर दिशा फर्काएर बाल्नुहोस्। तिजोरी या दराजमा तामा, चरेस वा चाँदीको सिक्का पर्याप्त मात्रामा राख्नुहोस्। यसको अलावा बेसारको गाँठा, पहेँलो कोडियन, तामा वा चाँदीका सिक्काहरू सुरक्षित राख्ने गर्नुहोस्।
घरको वातावरणलाई सुगन्धले छर्नुहोस्, देहले पूजा गर्नुहोस्। सधैँ आफ्नो खल्तीमा केही सिक्का राख्नुहोस्। हरेक शनिबार पिपलको रुखमुनि सुगन्धित धूप र दियो बाल्ने गर्नुहोस्। मित्रहरू, बिर्सन नहुने कुराहरू भुल्न नभुल्नुहोला, तपाईहरूले भुल्न नहुने हो यो कुराहरू। चौथो रहस्य आउनुहोस् के छ? भगवान प्रकृति र आकाशसँग सोध्नुहोस्। भगवान नजिक प्रकृति वा आकाश, यिनीहरूलाई तपाईँले दिनु धेरै बाँकी छ। आफ्नो इच्छा वा मागमा बल गर्नुपर्छ। जब मनमा उनको विश्वास सोधेर आफ्नो माग स्पष्ट हुनुपर्छ। वस्तु माग र आफ्नो भ्रमणको विश्वाससँग कुनै पनि पर्खाइ अघि उहाँले पक्कै दिनुहुनेछ। प्रतीक्षा गर्नुहोस्। तपाईँ चाहनुहुन्छ या चाहनुहुन्न भने माग परिवर्तन लामो प्रतीक्षा गर्नुपर्ने हुन्छ। माग गर्नका लागि धेरै समय पर्खनुहोस्, एक दिन अवश्य दिनुहुनेछ। त्यस्तै अर्को पाँचौँ अथवा अन्तिम रहस्य आउनुहोस्। राति सुत्ने बेलामा नोट गनेर सुत्ने गर्नुहोला। 10, 50, 100 का नोटका एउटा गड्डी बनाउनुहोस्। प्रत्येक दिन तपाईँ सुत्नु अगाडि एकपटक गनेर यथास्थानमा राख्ने गर्नुहोस् र सुत्नुहोस्। यस्तो काम थोरैमा 43 दिनसम्म गर्ने गर्नुहोस्। तपाईँ धन धान्यले भरिपूर्ण हुनुहुनेछ, तपाईँ धनाड्य बन्नुहुनेछ। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। भिडियो हेर्नुभएको छैन भने एकपटक खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि भिडियो हामीले तपाईहरूका लागि बनाएका हौँ। तपाईहरूले भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको कुनै पनि अस्तित्व रहँदैन। त्यसैले अस्तित्व नमेटाइदिनुहोला। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ, कृपया आफ्नो मनमा अनेकौं धारणाहरू आउन सक्छन्। ती धारणाहरूलाई ढुक्कका साथ हाम्रो कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। तपाईको कमेन्टको जवाफ अवश्य दिने प्रयत्न गर्नेछौँ। त्यस्तै तपाईको कमेन्टले हामीलाई अगाडि बढ्नका लागि निकै नै ठुलो ऊर्जा मिल्नेछ, निकै नै ठुलो उचाइ मिल्नेछ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष प्रस्तुत गर्न, अन्य दर्शकले हेरोस् भन्ने चाहनुहुन्छ, अन्य दर्शकमा पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला मित्रहरू। भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद। संसारमा विश्वका ठुलो शक्ति छ। यदि तपाईँले आफ्नो सोच परिवर्तन गर्नुभयो भने भविष्य परिवर्तन गर्नुहुनेछ। यदि कुनै मान्छे जो आफूले आफूलाई गरिब ठान्छ, उसको जिन्दगी सधैँ गरिबीमा व्यक्त हुनेछ, ऊ सधैँ गरिब रहिरहनेछ। याद रह, धन्यवाद दिने बानी बसाल्नुहोस् मित्रहरू। यो मानव जगतका प्राय सबैजना सोध्नलाई भगवान कहाँ जान्छन्, तर कतिजना धन्यवाद पनि दिन जान्छन्। त्यसै गर्नुहोस्, सधैँ माग्ने काम नगर्नुहोस्, धन्यवाद दिने बानी बसाउनुहोस्। भगवान, प्रकृति वा तपाईँले जीवनमा अहिलेसम्म हरेक क्षण धन्यवाद दिन तयार रहनुहोस्, किनकि तपाईँ आफूले आफूलाई धेरै अगाडि पाउनुहुनेछ, अगाडि महसुस गर्ने हुनेछ। तेस्रो रहस्य के छ आउनुहोस्। वास्तु अनुसारको नियम अपनाउनुहोस्। घरको वास्तु अनुसार रहनुहोस्, रिसबाट टाढा रहनुहोस्, कुनै पनि प्रकारको लतबाट टाढा रहनुहोस्। एक हँसिलो परिवार हेर्दै बाहिरको एक तस्बिर कोठाको भित्तामा लगाउनुहोस्। तपाईँका परिवारमा कतिजना सदस्य हुनुहुन्छ, सबैजनाको तस्बिर हास्यास्पद ढङ्गले हँसाउने तरिकाले भित्तामा टाँस्नुहोस्। पूजा कोठा अथवा पूजा स्थान जसको हातमा पैसाको वर्षा हुन्छ, त्यसमा माता देवी महालक्ष्मीको तस्बिर लगाउनुहोस्। तपाईँले खाना खाँदा जहिले पनि पूर्व या उत्तर दिशा फर्केर खाने गर्नुहोस्। जब दियो बाल्नुहुन्छ, दियोलाई उत्तर दिशा फर्काएर बाल्नुहोस्। तिजोरी या दराजमा तामा चरेस चाँदीको सिक्का पर्याप्त मात्रामा राख्नुहोस्। यसको अलावा बेसारको तामा वा चाँदीका सिक्काहरू सुरक्षित राख्ने गर्नुहोस्। घरको वातावरणलाई सुगन्धले छर्नुहोस्, देहले पूजा गर्नुहोस्। सधैँ आफ्नो खल्तीमा केही सिक्का राख्नुहोस्।
हरेक शनिबार पिपलको रुखमुनि सुगन्धित धूप र दियो बाल्ने गर्नुहोस् मित्रहरू। बिर्सन नहुने कुराहरू भुल्न न।